नमस्कार आदरणीय श्रोताहरू, यहाँहरूलाई यस भुतघरको तर्फबाट न्यानो अभिवादन छ। पुनः हामी सधैँ जस्तो गरी केही रोचक र सत्य घटनाहरू लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया हामीलाई लाइक तथा सब्सक्राइब गरी अगाडि बढ्नलाई हौसला दिनुहुन विनम्र अनुरोध राख्दै लागौँ आजको घटनाहरूतर्फ।
नमस्कार, मेरो नाम किरण र हाल म साउथ कोरियामा कार्यरत छु। मेरो पुर्खौली घर धादिङ बेसी सहरमा हो र यहाँ म वैदेशिक रोजगारीको क्रममा कोरियामा आइबसेको छु। हामी यसरी यहाँ काम गर्ने क्रममा हामीले कम्पनी परिवर्तन गरी विभिन्न स्थानमा गएर आफूले चाहे जस्तो काम छानेर गर्न पाइन्थ्यो। सुरुवाती कम्पनी निकै गाह्रो र काम गर्नलाई अप्ठ्यारो भएर साथसाथै मेरो ढाडमा पनि प्रब्लम आएको हुनाले मैले त्यस कम्पनीमा 6 महिना जति काम गरी त्यहाँको साउसँग कुरा गरी मैले कम्पनी छोडेको थिएँ र त्यसरी कम्पनी छोडी म यहीँ साउथ कोरियामा रहेकै एक नेपाली होटेलमा बस्ने व्यवस्था पनि भएका हुनाले त्यहीँ बसी मेरो अर्को काम खोजी जारी गर्दै थिएँ। यहाँ काम खोज्न त्यस्तो कठिनाइ त थिएन, किनकि सबै काम सरकारी प्रोसेसबाट हुने भएकाले हामीलाई त्यसरी सरकारी प्रोसेस यानि कि त्यसलाई नोदोङबु भनेर भनिन्छ, जुन नोदोङबुबाट हामीलाई विभिन्न समयमा म्यासेज दिँदै यस्तो ठाउँमा काम छ गएर बुझ भन्ने जानकारी दिन्थ्यो र त्यहाँ गई हामीले काम बुझेर आफूलाई चित्त बुझेमा त्यहाँ काम सुचारू गर्न सकिन्थ्यो। तर यदि काम चित्त बुझेन भने पुनः नोदोङबुलाई खबर गरी या त्यही कम्पनीको मान्छेलाई म आउँदिनँ, मेरो क्यान्सल गरिदिनुस् भन्यो भने हामीलाई केही समयको अन्तरालमै पुनः अर्को म्यासेज प्राप्त हुन्थ्यो। यसरी नै म त्यस फारन स्थित एउटा होटेलमा बसेर आफ्नो दिनचर्याहरू बिताउँदै थिएँ र काम पनि खोज्दै थिएँ। यसरी काम खोज्दै जाने क्रममा मलाई वासङसीकै एक ससिन भन्ने स्थानमा म्यासेज परेको थियो र त्यस कम्पनीमा गएर हेर्दा रबरका विभिन्न सामानहरू बनाउने र त्यस्तो हेभी सामान बोक्नु नपर्ने भएकाले मलाई ढाडलाई हल्का हुने विचार गरेर मैले त्यहाँ काम सुरु गरेँ। काम त सुरु गरेँ, तर त्यहाँ गएको केही दिनपछि नै मलाई निकै अलौकिक घटनाहरू घटेको जस्तो लाग्न थालिसकेको थियो। काम गर्ने स्थानमा त खासै कुनै समस्या थिएन, तर त्यहाँ हामी कामदारहरूको लागि र विदेशी श्रमिकहरूको लागि भनेर बनाइएको एक होस्टेल थियो। त्यस होस्टेलमा जहिल्यै गए पनि मलाई मेरो शरीर निकै नै भारी भएको र मलाई निकै नै गलेको जस्तो अनुभव हुन थाल्दथ्यो। मलाई थाहा थिएन त्यो के भइरहेको छ भनेर। म जब बेलुका सुत्छु बिहान उठ्नै नसक्ने गरेर जिउ गलिरहेको हुन्थ्यो। काम त्यस्तो निकै भारी थिएन, तर जब म त्यस होस्टेल भएको भवनलाई छोडेर काम गर्ने स्थानमा छिर्थेँ फेरि मेरो जिउ चङ्गा जसरी हलुङ्गो भएर आउँथ्यो। मलाई थाहा थिएन किन त्यस्तो भइरहेको छ भनेर। र बेला बखतमा मेरो होस्टेलमा मेरो सामानहरू कहीँ कतै सरेको त कुनै आफ्नो स्थानमा नभएर विभिन्न स्थानमा सरेको जस्तो अनुभव हुन थालिसकेको थियो। मानौ मैले कुनै समय कपडा धोएर सुकाइरहेको छु भने त्यो कपडा भोलिपल्ट पर्सिपल्ट एक ठाउँमा डल्लो बनाएर एउटा कुनामा राखिदिइरहेका हुन्थ्यो। हुन त होस्टेलमा हामी 7-8 जना केटाहरू थियौँ र होस्टेलमा त्यसरी मानिसहरू धेरै भएका हुनाले र विभिन्न देशका भएका हुनाले कसैले यस्तो गर्यो होला भनेर सोची र मैले त्यसो सोचे लगत्तै यसरी नै दिनचर्याहरू बिताउँदै महिना 2 महिना भइसकेको थियो। र त्यति महिना 2 महिनासम्म मैले एउटा कुरा विचार गर्दै थिएँ कि म बसेको होस्टेलमा जब हामी त्यस परिसरमा छिर्छौँ अचानक कतै ढल फुटेको जस्तो त कतै सिनोहरू गनाए जस्तो निकै नै दुर्गन्ध आउने गर्थे। साथसाथै दुर्गन्ध त एउटा आफ्नो ठाउँमा छ, तर पनि त्यसरी त्यहाँ मार्च अप्रिलको महिनामा पनि निकै चिसो खालको अनुभव हुने गर्थ्यो। मानौ डिसेम्बरमा यहाँ हिउँ परेर जताततै हिउँले छाएर चिसोपन बढे जस्तै गरेर त्यस्तो मार्च अप्रिल जुन गर्मी महिना लाग्ने सिजनमा पनि निकै नै चिसो अनुभव हुने गर्थ्यो। त बेला बेलामा कहिलेकाहीँ राति कोठामै सुत्दै सुत्दा पनि अचानक तापक्रम बढेर आफैलाई उमालेको तातो पानीमा हाल्दे जस्तो अनुभव हुन्थ्यो। सायदै म कोरियामा बसेको यत्रो वर्षौँ अनुभवमा मैले त्यस्तो कुनै पनि ठाउँमा भोगेको थिइनँ। र यसरी तेस्रो महिना लागेपछि भने म अचानक राति त्यस्तै 2:55 3 बजेतिर अचानक केले केले बिउजिने गर्थेँ। म त्यसरी दिनहुँ बिउजिन थालिरहेको थिएँ। कुनै न कुनै घटनाले मलाई त्यसरी 2:30देखि 3 बजेको अन्तरालमा बिउजाउने नै गर्थ्यो। र यो कुरा पनि भनिदिउँ कि मेरो रुम 304 नम्बर थियो र ठ्याक्कै मेरो अपोजिटमा एउटा बन्द रुम 303 नम्बर थियो र त्यस 303 नम्बर कोठामा कोही पनि बस्दैन थियो र सदैव बन्द नै रहन्थ्यो। मेरो भने ठ्याक्कै अपोजिटमा 304 नम्बरको कोठा थियो र मैले त्यस कोठाबाट ढोका खोल्ने बित्तिकै 303 को ढोका मजाले देख्थेँ। मैले तेस्रो महिना लागे लगत्तै साथीभाइहरू पनि धेरै बनाइसकेको थिएँ र मैले साथीहरूलाई त्यो कोठा किन बन्द भएको भनेर सोधेँ, तर मलाई कसैले पनि चित्तबुझ्दो जवाब चाहिँ दिएका थिएनन्। कसैले त्यसै बन्द छ, खोइ हामी आउनुभन्दा नै अगाडि बन्दै थियो, खोइ त्यहाँ कोही बस्दैन रे भन्ने यस्ता यस्ता नै जवाफ दिँदै थिए। तर मलाई भने निकै नै अनौठो लाग्दै थियो। त्यत्रो धेरै 7-8 जना मानिसहरू थियौँ, तर रुममा कोही 2 जना त कोही 1 जना बसिरहेका थियौँ। यदि एउटा कोठा खाली थियो भने 2 जना बस्नुको सट्टामा एक एकजना राख्न पनि मिल्थ्यो, तर पनि त्यस कोठालाई बन्द नै राखिएको थियो। यो एउटा निकै अचम्म लाग्दो कुरा थियो र हामीले गएर डाइरेक्ट साहुहरूसँग र त्यहाँको मेन मान्छेहरूसँग गएर यस विषयमा सोध्ने कुनै आँटै आउने कुरा भएन र सोधिएन पनि। मैले विचार गर्दै थिएँ, तेस्रो महिना लागेपछि त्यो दुर्गन्ध निकै लामो समयसम्म आउन थालिसकेको थियो। मानौ त्यो त त्यही हाम्रो टोयलेटमा कतै जाम भएर गनाएको जस्तो देखिन्थ्यो, तर टोयलेटमा जताततै छानबिन गर्दा पनि कतै कुनै टोयलेट पनि लिक भएको थिएन र कुनै टोयलेट पनि जाम पनि भएको थिएन, तर पनि त्यो दुर्गन्ध आइ नै रहन्थ्यो र बेला मौकामा चिसो हुने त कहिलेकाहीँ सुत्दा सुत्दै आगोकै भुम्रोमा हाले जस्तो तापक्रम बढ्ने गर्थ्यो। यो घटना भए लगत्तै मैले अर्को कुरा पनि विचार गर्न थालेँ कि जब हामी त्यस होस्टेलमा प्रवेश गर्छौँ र होस्टेलमा प्रवेश गरे लगत्तै त्यहाँ मैले विभिन्न खालका आकृतिहरू झल्याकझुलुक आँखामा नाचेको जस्तो देख्दै थिएँ। एक दिन त म राति त्यस्तै 11:30 बजेतिर पिसाब च्यापेर टोयलेट जाँदै थिएँ। टोयलेट मेरो कोठाभन्दा अलि पर बाहिरपट्टि बनाइएको थियो। हामी तेस्रो तलामा थियौँ, त्यही हुनाले टोयलेट जानलाई ढोका खोली बारतली कटेर केही पर भर्याङको छेउमा गएपछि मात्रै टोयलेटको सुविधा थियो र त्यहाँ जान मलाई 2 मिनटको मात्रै बाटो लाग्थ्यो भने म त्यसरी राति 11:30 बजे टोयलेट जानको लागि उठेँ र आफूसँग भएको मोबाइल खेलाउँदै म टोयलेटतिर गएँ। तर त्यसरी टोयलेट जाने बेलामा अचानक टोयलेट छिर्दाखेरि यसो कोठातिर हेर्छु त मैले त्यहाँ एउटा कालो छाया उभिरहे जस्तो झल्याक्क देखिहालेँ। मैले हत्तनपत्त मोबाइल बन्द गरेर त्यतैतिर ध्यान दिएर हेरेँ त त्यो छाया अचानक बिस्तारै विलिन भएर यानि कि पातलिँदै गएर त्यहीँ हराए जस्तो पो देखिए। मैले होइन, यो म भर्खरै जराकजुरुक उठेर आएको र मोबाइल हेरेको भएर यस्तो भएको होला भन्दै त्यसलाई नकार्दै टोयलेटमा आफ्नो मोबाइल हेर्दै पिसाब फेर्नतिर लागेँ। त्यसरी केही बेर पिसाब फेरेपछि फेरि म मोबाइल चलाउँदै अगाडि आए जसरी नै कोठातिर लाग्दै थिएँ।
त्यसरी कोठामा लाग्दा अघि देखिएको कालो छाया देखिएको स्थानमा हेरी, त्यहाँ केही पनि थिएन। र जब मैले ढोका बन्द गर्न खोज्छु, फेरि त्यो कालो छाया त म अघि जुन दिशातिरबाट यानि कि टोयलेट भएको दिशातिरतर्फ आउँदै गरे जस्तो पो देख्दै थिएँ। मानौ अघि म मोबाइल चलाएर आइरहेकै बाटोतिर छाया बिस्तारै अगाडि बढेको जस्तो देख्छु। फेरि मैले मोबाइलबाट आँखा हटाएर त्यस टोयलेट भए स्थानतिर हेरेँ। त्यसै गरी त्यो कालो छाया त पातलिँदै गएर फेरि बिलाएको जस्तै देखी। कहिलेकाहीँ मानिसलाई झट्ट उठ्दा अथवा झल्याकचुलुक यताउति हेर्दा दृष्टिभ्रम त हुन सक्छ र इल्युजन पनि देखा पर्न सक्छ। तर त्यसरी दुई दुई पटक त्यस्तो अपत्यारिलो कुरा देख्दा म कता कता झस्किसकेको थिएँ। त्यसपछि मैले ढोका ड्यामडुम लगाएर भित्रबाट लक गरी सुत्नतिर लागेँ। तर सधैँजसो गरी फेरि रातिको 3 बजेतिर म बिउजिएछु। बिउजिँदा त मैले सुन्छु बाहिर कसैले लामो लामो सास फेर्दै ढङ ढङ पाइला चाल्दै टोयलेटतिरै गए जस्तो पो सुन्दै थिएँ। मैले चनाखो हुँदै आफू छिरेकभित्रै गुटुमुटु परेर बाहिर को हिँडिरहेको छ यतिखेर भन्दै सुन्न थालेँ। सायदै अरू कोही हिँडेको हो भने पनि त्यहाँ अलि चहल पहल र ढोका खोलेको र ढामराङ ढुङरुङ आवाज त आउँथ्यो, तर त्यो चाहिँ निकै नै भारी सास फेर्दै खुट्टाको पाइला निकै माथि उचाल्दै ड्याङ ड्याङ आवाज निकाल्दै हिँडे जस्तै सुनिँदै थियो। र त्यो पाइला केही बाहिर गए लगतै फेरि जसरी त्यो पाइला टोयलेटतिर गएको थियो फेरि त्यसै गरी मेरै रुम भएतिर आउँदै थियो। र अचानक मैले सुन्दा सुन्दै मेरै ढोका अगाडि आएर ढक्क त्यो आवाज र सास फेरेको आवाज रोकिन पुग्यो। म निकै डराएँ। कोही अरू कोही केटाहरू हुन्थे र होस्टेलकै कोही व्यक्ति थिए भने उनीहरूको कोठामा पो जान्थे, मेरो कोठामा किन आउनु पर्थ्यो यति राति भनेर मैले मनमा नै सोच्दै मनमा नै भगवानहरूको नाम लिन थालिसकेको थिएँ। यत्तिकैमा अचानक मेरो ढोका जोड जोडले कसैले ढकढकायो। ढोका ढकढकाउँदै अचानक म त डरले थररर काम्न थालिहालेँ। त्यसपछि मैले गामगुम आफ्नो मुख पनि छोपेर कान दुईटै बन्द गरेर सुत्ने कोसिस गर्न थालेँ। त्यस बेलामा मलाई यति गर्मी अनुभव भएको थियो कि मानौ मेरो शरीर एउटा कोइलामाथि सुतिरहेको जस्तो भान भइरहेको थियो। मेरो शरीरबाट खलखल्ती पसिना चुहेर मैले ओछ्याएको डसना पुरै भिजिसकेको थियो। त्यसरी 3 पल्टसम्म ढोका ढकढकाएपछि त्यो पाइला फेरि अचानक केही कदम अगाडि बढे लगत्तै त्यही 303 नम्बर कोठाको ढोका ड्याम्म बन्द भए जस्तो आवाज सुने। यस्तो भयावह कल्पनै नसकिने घटना घटेको थियो कि सायदै मैले जीवनमा त्यसलाई कहिल्यै बिर्सिन सक्थेँ होला। त्यस बेलामा म निकै नै डरले र त्रसित हुँदै कतिखेर निदाएँ पत्तो भएन र बिहान अलार्मसँगै उठेर भारी शरीर बोक्दै काम गर्न गएँ। काम त गरेँ, तर दिनभरि मेरो मनमा त्यही राति घटेको घटनाको बारेमा मात्रै सम्झना आइरहेको थियो। यस विषयमा म कुरा गर्न त चाहन्थेँ, तर कुरा कोसँग गर्ने र के कुरा गर्ने मैले कुनै भ्यौ नै पाउन सकिरहेको थिइनँ। यत्तिकैमा त्यो दिन पनि बित्यो। साँझ म डरै डरमा कोठामा गएँ र कोठामा जाँदै म निकै डराइसकेको थिएँ। दिनहुँ जस्तै त्यही दुर्गन्ध त छिर्ने बित्तिकै चिसो अनुभव। मलाई कता कता अलौकिक शक्तिप्रति पनि शङ्का आशंका जागिसकेको थियो। हुन त म यस्ता कुरामा कहिल्यै विश्वास गर्दिन थिएँ। मानिसहरूले धेरै सुनाउँथे र यस्ता कुराको बारेमा बयानहरू गरेको पाउँथे। मैले यो सबलाई अन्धविश्वास भन्थेँ र विश्वास कहिल्यै गर्दिन थिएँ। तर जबदेखि मलाई आफैलाई त्यस्तो पर्दै जान थाल्यो, कता कता मनमा आशंका पनि जागेर आयो। यत्तिकैमा त्यस रात पनि म त्यसै गरी आफ्नै बेडमा पल्टिँदै मोबाइल चलाइरहेको थिएँ र घर परिवार तथा साथीभाइसँग च्याटिङ गर्दै बसिरहेको थिएँ। यत्तिकैमा मैले अब चाहिँ सुत्नु पर्यो भनेर यसो घडी हेरेको 12 बज्न लागेछ र अन्तिम प्रहर एकचोटि टोयलेट गएर आउँछु भनेर बाहिर निस्किन लागेँ। जब फेरि म बाहिर निस्की, मलाई कसैले त्यसै गरी पिछा लाग्दै आए जस्तो अनुभव हुन थाल्यो। मानौ मसँगै कोही सँगसँगै आइरहेको जस्तो अनुभव हुन थाल्यो। तर मेरो पछाडि फर्केर हेर्दा भने कोही पनि देखिएन। त्यसपछि म डरै डरले हतार हतार टोयलेट गएर पिसाब फेरेर दौडिँदै आफ्नो रुममा पसी ढोका लक गरेर सुत्नतिर लागेँ। तर के भयो भने जब म बत्ती बन्द गरेर मोबाइल बन्द गरी आफ्नो खाटमा पल्टिएँ र त्यसरी पल्टे लगत्तै मेरो आँखा सिलिङतिर गयो। सिलिङमा हेर्छु त त्यहाँ एउटा विचित्रको आकृतिले मलाई हाँस्दै हेरिरहे जस्तो पो देखिन थाल्यो। मैले हत्त न पत्त आत्तिँदै मेरो मोबाइलको फ्ल्यासलाइट बालेर सिलिङतिर हेरेँ। जब फ्ल्यासलाइट बालेर सिलिङको माथि हेर्छु त त्यहाँ केही पनि देख्दिनँ। पछि फेरि मैले फ्ल्यासलाइट बालेरै सुत्ने निर्णय गरेँ र फ्ल्यासलाइटलाई बालेर सिरानीको एक छेउमा राखी सुत्नतिर लागेँ। जब त्यसरी म कोल्टे फेर्छु त मेरै ढोका अगाडि कोही उभिरहे जस्तो देखेँ। त्यो उभिरहेको जस्तो आकृति एउटा सेतो कपडामा कोही उभिरहे जस्तो देखिरहेको थिएँ। तर त्यो सेतो कपडामा उभिरहेको आकृति मेरै दराज नजिकै आडेस लाएर उभिए जस्तै देख्दै थिएँ। मेरो ढोका छेउमा एउटा सेतै दराज थियो र त्यो सेतो दराज त्यसैसँगै कोही उभिएर हेरिरहे जस्तो देखेँ। त्यसपछि मैले फेरि फ्ल्यासलाइट त्यतातिर तेर्साइहालेँ। जब त्यता हेर्छु त्यहाँ त्यही दराजभन्दा बाहेक अरू केही पनि देखिनँ। मैले सोचेँ सायद फ्ल्यासलाइटले गरेर दराजको रिफ्लेक्ट आयो होला, मैले त्यस्तो रिफ्लेक्टलाई के सोचिरह होला भन्दै आफैलाई सम्हाल्दै सुत्नतिर लागेँ र म आँखा चिम्लेर पल्टेको मात्र थिएँ, म निदाइहालेछु। निदाएको केही बेरमा म बिउजिन पुगेँ। बिउजावट यस कारणले कि सपना देखेको थिएँ। सपना यस्तो थियो कि म बसेको तेस्रो तला, तर मैले तेस्रो तलाभन्दा मुनि मेरो मुख्य मेन रोड थियो। त्यस मेन रोडमा दुई चारजना मान्छेहरू हल्ला गर्दै हिँडे जस्तो सुने। ती मानिसहरू के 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 कुरा गर्दै हिँडे जस्तो त घरिघरि हाम्रै कम्पनीको त्यस होस्टेलतिर छिरे जस्तो सुने। त्यो सुने लगत्तै सपनामै भए पनि म विपनामै बिउजे जसरी उठेर झ्याल खोलेर तलतिर हेर्दो रहेछु। तल हेर्छु दुई तिनजना छाया जस्ता मानिसहरू हाम्रो कम्पनीभित्र छिरेको देखेँ र कम्पनीमा छिरे लगत्तै तिनीहरू सरासर मेरै होस्टेल यानि कि हाम्रै रुम भएकोतिर तेस्रो तलामा चढेको आवाज सुने। त्यो सबै घटना सपनामा भइरहेको थियो, तर अनुभव मैले विपनामै गरेको र स्वत मैले विपनामै देखेको सुनेको जस्तै अनुभव हुँदै थियो। यति भए लगत्तै ती मानिसहरू सरासर हाम्रो होस्टेलकै मेन गेटमा आई होस्टेलको गेट खोलेर तिनीहरू भित्र छिरे र भित्र छिरे लगत्तै हाम्रो होस्टेलमा रेस्टरुम थियो जहाँ टिभी पनि थियो र ती मानिसहरू त्यहाँ आई बसेर गफ गर्न लागेको जस्तो सुनिँदै थियो। यो मैले सपनामा देखेको र सुनेको, तर मलाई विपनामै भए जस्तो लागेछ। त्यसपछि म अचानक अब चाहिँ को रहेछ भनेर उठेर ढोका खोल्न जाँदा त झल्यास्स बिउजिहालेछु। सपना अपुरै भयो, तर बिउजावट भने साँच्चीकैको भएको थियो। र त्यो बिउजाहटसँगै मैले सुन्छु बाहिर कोही लामो सास फेर्दै मेरै ढोकामा उभिरहे जस्तो सुनिँदै थियो।
र यस्तो सुनेको केही बेरमै जब घडी हेर्छु 3 बजिसकेको थियो र घडी हेरे लगत्तै फ्ल्यासलाइटै बलेको मोबाइल यसो के सिरानीमा राख्छु भन्छु त फेरि कसैले जोड जोडले ढोका ढकढकाएको आवाज सुने। यो आवाज सुनेपछि म फेरि हिजोकै जसी निकै तर्सिँदै आफ्नो हातमुख सबै छोपिनी गरेर गमलङ्ग ब्ल्याङ्केटले मुख छोपेर बस्न थालेँ। त्यो ढोका ढकढकाएको आवाज सँगसँगै आज त कोही बोल्दै थियो र भन्दै थियो कि,
ढोका खोल न छिङ्गु, म एक्लै भए।
फेरि त्यसै गरी
ढोका खोल न छिङ्गु, म एक्लै भए।
फेरि केही बेरमै ढोका ढकढकाउँदै
ढोका खोल न छिङ्गु, म एक्लै भए।
यसरी नै आवाज आयो। र यहाँ छिङ्गुको अर्थ साथी। त्यसले मलाई ढोका खोल न साथी, म एक्लै भए भन्दै 3 चोटिसम्म बोलायो र जोड जोडले ढोका ढकढक गर्यो। र यो 3 चोटिको बोलावटसँगै टक्कै ढोका हानेको र सास फेरेको आवाज बन्द भयो र आवाज बन्द भएको केही सेकेन्डमै ड्याम्म कसैले त्यही मेरै ढोका अगाडि रहेको 303 नम्बरको ढोका ड्यामऱ्याङ्ग बन्द गरेको आवाज सुने। यो सुनेपछि म निकै तर्सिँदै त्रासित हुँदै सुतेँ र त्यस रातलाई कटाए लगत्तै भोलिपल्टै गएर मैले अफिसमा यो सबै घटना घटेको र आफूले सुनेको जम्मै कुराहरू सुनाइदिएँ। यो सुनेपछि कम्पनीको बोसहरूले यस्तो केही पनि हुँदैन, यहाँ मान्छे च्यानकै अगाडि घर बनाएर बस्छन्, कहाँ त्यस्तो हुन्छ भन्दै सुनाउन पो थाले। यो सुनेपछि मलाई निकै रिस उठ्यो र मैले त्यहाँबाट निस्किने निर्णय गरेँ र हतार नगरी मैले त्यो दिन कामै नगरेर गएर आफ्नो फान्जाङलाई यानि कि क्याप्टेनलाई र अरू मान्छेहरूलाई पनि त्यहाँ बस्दिनँ, काम छोड्छु भनेर सुनाएँ। केही बेर त तिनीहरू रिसाए, गाली गरे, तर मैले जिद्दी गरेपछि भने अफिसमा कुरा राखिदिएछन् र अफिसले पनि ल जाने भए चाहिँ जा, तर तेरो कागजपत्र हामी अलि पछि मात्रै दिन्छौँ भनेर सुनाए। मैले पनि डरको कारणले त्यो दिउँसो नै मेरो भएभरको सामान आफ्नो लगेजमा प्याक गरेर त्यहाँबाट निस्किहालेँ र ट्याक्सी बोलाएर फेरि म पहिल्यै बसेको ठाउँ यानि कि फारानमा नेपाली रेस्टुरेन्टमा गएरै बसेँ। र त्यहाँ बस्ने क्रममा यो हप्ता दिन बितेको मात्रै के थियो, मैले त्यही पहिलो समय काम गरेको एकजना पुरानो मित्रलाई भेटेँ। उहाँ अब करिब करिब 1-1.5 वर्ष जति काम गरेर नेपाल फर्किने अवधिमा हुनुहुँदो रहेछ र उहाँले पनि जब त्यस कम्पनीको बारेमा र मेरो बारेमा सुन्नुभयो, बातचितको क्रममा उहाँले भन्न थाल्नुभयो कि त्यस 330 नम्बरमा पहिला उहाँसँगै अर्को पनि एकजना साथी, नेपाली साथी नै बस्थ्यो रे र ऊ त्यहाँ बसे लगत्तै ऊ खासै बाहिर हिँडडुल नगर्ने र कोठामै बस्न रुचाउने व्यक्ति थियो रे। र ऊ त्यसरी बसे लगत्तै त्यहाँ 6-7 महिना काम गरेपछि त ऊ अचानक के कस्तो भएको भनेर थाहै नपाउने खालको रोगको शिकार हुन थालेछ। यानि कि उसलाई त विभिन्न खाले भ्रमहरू सिर्जना हुँदा रहेछन् र ऊ बेला बेलामा मलाई कोही मार्न आउँदैछ, मलाई कसैले मार्दैछ, मलाई मार्न आउँदैछ भन्दै तर्सिने र बाहिर घुम्न जाम भन्दा पनि नाइ, मलाई ऊ त्यहाँ कुरिरहेको छ, कसैले मलाई मार्न कुरिरहेको छ भन्दै डराउने गर्थ्यो। र जो जुन मैले चिनेको र मसँग बातचित गर्दै गरेको दाइ छ, उसलाई पनि तैँले मलाई मार्न आएको होइन, तैँले मलाई मार्छस् होला होइन, त मलाई मार्ने भनेर विचार गर्दैछस् नि भन्दै डराउने गर्थ्यो। र यो भएपछि एउटा मानवताको हिसाबले उहाँले त्यसलाई यानि कि ऊ व्यक्तिलाई हस्पिटल लाग्नुभएछ। हस्पिटल लगेर चेकअप गराएर विभिन्न खाले औषधि दिएर पठाएछ डाक्टरले। तर त्यो मानिसले भने औषधि खानै नमान्ने र भन्थ्यो रे कि यो मलाई मार्नलाई दिएको औषधि हो, तिमीहरू सबै मिलेर मलाई मार्न खोज्दैछस् भन्दै त्यसरी आफूलाई कसैले मार्न लागेको र आफूलाई कसैले साजिस गरिरहेको छ भन्ने जस्ता नाटकीय र अपत्यारिलो कुराहरू गर्थ्यो रे। र बेला बेलामा रातभरि नसुतेर अरूलाई पनि सुत्न दिँदैन थियो रे। यसरी ऊ एक डिप्रेसनको निकै नै लास्ट स्टेजसम्म पुगिसकेको रहेछ। र यसको कारण भने के थियो साथीहरूले पत्ता लगाउन सकेनछन्, किनकि ऊ साथीहरूसँग खासै घुलमिल नहुने र बोलचाल पनि कम गर्ने, साथसाथै घुम्न जाने पनि निकै कम गर्ने गर्थ्यो रे। त्यही हुनाले उसको मुख्य के समस्याका कारण डिप्रेसन भएको कसैले बुझ्न सकेनछन्। तर एक रात ऊ सुतेछ र त्यस रुममा सँगै भएको अर्को मसँगै कुरा गरिरहेको मित्र यानि कि दाजु पनि सुत्नु भएछ। तर बिहान त त्यो दाजु मात्रै उठेछन्, त्यो मान्छे सुतेको सुतै भएछ रे। त्यसपछि त्यहाँ विभिन्न पुलिसहरू आए, छानबिन भएपछि उसलाई रोगको कारणले मृत्यु भएको प्रमाणित भएछ र त्यो सँगै बसेको अर्को मित्र दाजुले पनि त्यस्ता अलौकिक घटनाहरू भोग्न थालिसक्नु भएछ र उहाँ डरले त्यो मान्छे बितेको हप्ता दिन नहुँदै कम्पनी छोडेर अर्को कम्पनीतिर लाग्नु भएछ रे। त्यसपछि भने त्यस होस्टेलमा यस्ता अलौकिक घटनाहरू हुन थालेका हुन् रे र त्यस 330 नम्बरमा जो पनि बस्छ उसले स्वतः त्यो मान्छे आउँदै उसलाई मार्न खोज्ने त घरिघरि दुःख दिने गर्थ्यो रे। त्यही हुनाले कम्पनीले त्यस 303 नम्बर ढोकालाई सधैँको लागि बन्द गरेर कोही पनि बस्न नमिल्ने बनाएको थियो रे। तर पनि त्यहाँ स्वतः ढोका खोलेर कोही निस्केको र ढोका बन्द गरेको मैले खुद सुनेको थिएँ र यो घटनालाई मैले विश्वास नगरौँ भने पनि त्यो एक अलौकिक घटना नै थियो र मलाई कसैले तर्साएकै नै हो भनेर म पूर्ण रूपले विश्वस्त छु र आजको समयमा म यस्ता भूत प्रेत र अलौकिक घटनामा विश्वास गर्ने भएको छु। हस्त श्रोताहरू, हामीलाई किरणजीले पठाइदिनु भएको यो सत्य घटना तपाईहरूलाई कस्तो लाग्यो? कृपया हामीलाई तल कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनुहोला र यसरी देश विदेशमा पनि यस्ता अलौकिक घटनाहरू निकै सुन्न पाइन्छ र यस्ता अलौकिक घटनाहरू जो कोहीलाई पनि पर्न सक्छ। यदि तपाईहरूसँग पनि यस्तै घटेका घटनाहरू छन् भने हामीलाई हाम्रो जिमेल एड्रेस bhutkoghar@gmail.com या त हाम्रो इन्स्टाग्राम भुतघर मार्फत लेखी पठाउन सक्नुहुनेछ र लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ भन्ने जानकारी दिँदै हामीलाई लाइक तथा सब्सक्राइब गरी माया गर्न नभुल्नुहोला भन्दै आजको लागि बिदा माग्दछौँ। तपाईहरूको दिन सदैव सुखद रहोस्, तपाईहरू सदैव खुसी रहनुहोस्। हस् त, धन्यवाद।